बालेन सरले काठमाडौँ कति विकास गर्नुभयो? धेरै राम्रो विकास गर्नुभएको छ, त्यहाँको जनताले मानेछन्। हो, त्यही प्रधानमन्त्री राम्रो भयो भने देश आफै राम्रो भइहाल्छ र हामीलाई पनि सहयोग पुग्छ के। यहाँ जति नेता आउने, आफ्नो दुनो सोधाउने, आफ्नो खल्ती भर्ने, आफ्नो रिलेटिभलाई जागिर लाउने, लास्टमा देशलाई चाहिँ चुना लाएर रित्तो बनाएर ऋणको भारी बनाएर जाने मात्रै भेटिए। 10 चोटि प्रधानमन्त्री कोही हुन्छ? केपी कतिचोटि प्रधानमन्त्री भयो? 3 चोटि कि 4 चोटि भएन? बडोलाई किन राख्नु पऱ्यो क्या प्रधानमन्त्री? भर्खरको युवा राख्नुपर्छ, दिमाग पनि तेज हुन्छ, योजना पनि ल्याउन सक्छ। त्यो बड्डा बड्डा तिनीलाई दबाई गर्नलाई फेरि विदेश पठाउने, त्यो पैसा खल्तीबाट जान्छ, राष्ट्र पैसा जान्छ त। अनि हामीले मरि मरि कर तिर्ने, यिनी चिल्ला गाडीमा हिँड्ने, त्यस्ता नेतालाई किन राख्ने? बड्डा बड्डीको टिकट काटिदिनुपर्छ क्या, अब नदिने, युवालाई दिने। एमाले कठोर एमाले हो।
कठोर एमाले। अब तपाईँले एमाले अब के भन्ने त?
अब म एमाले पार्टी छोडिदिने
छोडिदिने?
अब टिनी टिनी घन्टीमा, टिनी टिनी घन्टीमा।
अब केमा जाने तपाईँ? घन्टीमा?
मात्रै हो।
तपाईँ नेपालगञ्जबाट हो? अब चुनाव आउँदैछ, कस्तो नेतालाई रोज्दै हुनुहुन्छ?
अहिलेसम्म नेता रोज्यौँ र कोहीले गतिलो कामै गरे छैन। अब कस्तो नेताले रोज्ने? जसले काम गर्छ, जसले चाहिँ अब जनतालाई चाहिँ चिन्छ, त्यस्तैलाई दिने।
दुःख धेरै पाउनुभयो जनताले यहाँ? के पाउनुभयो?
अब किन दुःख पाएन? बर्खालाई पानीको तलामा हिँड्न पर्ने, जाडो लाग्यो भने बाटो अब एकछिन पानी आयो भने बाटो बिग्रिने। बाटोको योजना त आयो तर कच्ची आयो। अब नाला पनि छैन, दोहोरो नाला खनेर चाहिँ अब गर्नु पर्ने, त्यो पनि आएन। अब 10 वर्ष त भइसक्यो त, मै आएको 12 वर्ष भयो, 10 वर्ष भयो एमाले पार्टीमा लगाएको।
तपाईँ एमाले हो?
एमाले हो, कठोर एमाले हो।
कठोर एमाले। अब तपाईँले एमाले अब के भन्ने त?
अब म एमाले पार्टी छोडिदिने।
छोडिदिने?
अब टिनी टिनी घन्टीमा, टिनी टिनी घन्टीमा।
अब केमा जाने तपाईँ? घन्टीमा? तपाईँ पनि घन्टीमा हो?
घन्टीमा हो।
अब भनेपछि अबको प्रधानमन्त्री बालेन नै रोज्ने हो?
बालेनलाई रोज्ने हो।
किन त त्यस्तो? अब
किन बालेन बालेन सरले काठमाडौँ कति विकास गर्नुभयो? धेरै राम्रो विकास गर्नुभएको छ, त्यहाँको जनताले मानेछन्। हो, त्यही प्रधानमन्त्री राम्रो भयो भने देश आफै राम्रो भइहाल्छ र हामीलाई पनि सहयोग पुग्छ के। यहाँ जति नेता आउने, आफ्नो दुनो सोधाउने, आफ्नो खल्ती भर्ने, आफ्नो रिलेटिभलाई जागिर लाउने, लास्टमा देशलाई चाहिँ चुना लाएर रित्तो बनाएर ऋणको भारी बनाएर जाने मात्रै भेटिए। योजना पनि ल्याउन सक्छ। त्यो बड्डा बड्डा तिनीलाई दबाई गर्नलाई फेरि विदेश पठाउने, त्यो पैसा खल्तीबाट जान्छ, राष्ट्र पैसा जान्छ त। अनि हामीले मरि मरि कर तिर्ने, यिनी चिल्ला गाडीमा हिँड्ने, त्यस्ता नेतालाई किन राख्ने? बड्डा बड्डीको टिकट काटिदिनुपर्छ क्या, अब नदिने, युवालाई दिने।
अब तपाईँ प्योर एमाले होइन? अब 81 एकाएक चेन्ज हुनुभयो, अब म घन्टीलाई भोट दिन्छु, पुराना नेतादेखि म दिक्क भइसकेँ भनेर भन्नुभएको छ, केही पीडा नै भएर होला।
जनताहरूलाई के भयो, जनताहरूमा भर पर्ने कुरा होइन। अब पहिल्यैदेखि अब।